टिकटक लाइभमा पनि 4-5 चोटि आउन खोज्यो नि एलिजे र ऊ, मैले नतानेको नि माथि।
सुन्नु न रवि दाई, मैले हजुरलाई कुरा गर्छु भन्ने सोचिरहेको थिएँ। के भने नि त्यो आयुषलाई सरी होइन, नेसनल उसमै म भन्दैछु, आयुषलाई एउटा बाबु भएर कुट्ने मान्छे नभएर त्यो धेरै मातेको होइन, एउटा विधवा आइमाईलाई, एउटा आमा नभन्नु, एउटा विधवा आइमाईलाई हेपेको त्यसले तपाईँहरू जस्तो मान्छे गएर चाहिँ त्यसलाई गाली गर्नु पर्यो। खोइ कति जानु दाइ?
होइन, उसलाई डोज पुगिसकिरहेछ। अब त्यो एलिजेको प्यारमा छ, ऊ पाकिस्तानी पिज्जाको चक्करमा छ त्यो, त्यही भएर बौला।
त्यो प्यारमा पनि
अनि दाइ एलिजेको बाउ त उताबाट पाकिस्तानबाट त के अरे भागेर पो यता के अरे युए आएर बसेर होइन, दुबई आएर बसेर
यो यही आएर बसेको। अनि एलिजालाई त तपाईँको पाकिस्तानमा कारबाही गर्ने भइसक्यो नि त। पाकिस्तानका जनताले त हामीलाई सपोर्ट गर्दैछ नि त। मेरो भिडियो त यस्तो कुदाउँदैछन् तिनीहरूले, हो बाइक।
होइन। तपाईँ त लास्ट भाइरल हो दाइ, अहिले तपाईँको बाबा भन्छ त भन्दो रहेछ तपाईँलाई,
होइन होइन, भाइरल होइन, भाइरल त्यस्तो नभन सन्तोष। हाम्रो त यस्तो हुन्छ क्या, म भाइरल होइन क्या। हामी अब जस्तो एउटा हुन्छ नि, अब टिकटकमा हामीलाई मतलब हुँदैन क्या। हाम्रो त अब मिडियाले लिन्छ अनि हालिदिन्छ, आफै कुद्ने हो क्या। मेरो त तिम्रो 20 मिलियन 21 मिलियन कमेन्टै छ, मेरो 2 मिलियन छ एउटैमा।
यस्तो हो कि दाइ, यस्तो हो कि एलिजालाई कारवाही गर्ने भनेको चाहिँ के भने मैले देखेको उनीहरूको, मैले पनि हेरेको थिएँ क्लिपहरू, अनि त्यो देखेको के भन्न खोजेको भने उनीहरूले चाहिँ के अरे एलिजाको कारणले चाहिँ हामी यस्तो मिलेर बसेको देशलाई आज हाम्रो देशलाई चाहिँ एकदम गाली दिइरहेको छ, यस्तो बदनाम गरिरहेछ, उसको कारणले गर्दा उसकै देशमा गएर बसेर खाएर हामीलाई उसको कारणले हामी बदनाम भयो भनेर चाहिँ एलिजेलाई कारवाही गर्न खोजेको हो क्या, यस्तो हिसाबले।
तपाईँको होइन।
हो, पाकिस्तानमा त्यो गर्न खोज्यो, किनभने नेपाल र पाकिस्तानको राम्रो छ, किन इन्डिया र पाकिस्तान एन्टी छ। र पनि हामी नेपालीले के गरेका छौँ भने इन्डियासँग दुश्मनी गरी गरी उनीहरूलाई नेपाल आउन दिएका छौँ। यो केसमा मोदीले प्रधानमन्त्रीलाई कति प्रेसर दिइरहेको हुन्छ थाहा छ?
हो।
पाकिस्तानीहरूको यहाँ ट्रान्जिट गर्छ, किन यिनीहरू तस्करी हो, यिनीहरूले चाहिँ पैसाको धन्दा गर्छ धेरै पाकिस्तानीहरूले। अनि तिमीहरूको चाहिँ अर्को के गर्छ भने ब्राउन सुगरहरूको होइन, अनि यिनीहरूले चाहिँ सुन तस्करी गर्छ, किनभने नेपाल र दुबईको सबैभन्दा विश्वमा सस्तो सुन भनेको दुबईमा हो, तिमीहरूलाई थाहै होला होइन। अनि भने नेपाललाई ट्रान्जिट बनाउछ क्या पाकिस्तानले चाहिँ।
दुबई भनेको यो माफियाको हब हो, केही पनि होइन अर्थ दुबई भनेको चाहिँ
यो यस्तो हो क्या, दुबई भनेको विश्वको ट्रान्जिट एरिया हो र विश्वको डनहरू बस्ने ठाउँ हो क्या दुबई भनेको।
हो, माफिया हो, माफिया।
दाइ ठाडो भाषामा भन्नुपर्दा अपराधीहरू बस्ने ठाउँ हो दाइ दुबई, अपराधी डन नभनौँ दाइ होइन,
त्यो हो क्या।
त्यस्तो नभन्नु न।
अपराधी।
म त 2007मै गएको नि, ए 2006मै गएको थिएँ नि दुबई, केही थिएन दुबई 2006मा केही
हामीलाई दुबईले कति रोजगारी देखा त्यस। नमस्ते सबैजनालाई, नमस्ते सबैजनालाई।
म पनि गएर हेरेको 95 कि सम्म, 95सम्म पनि केही छैन कि मरुभूमि थियो 20-25 वर्षमा धेरै प्रगति गरेको।
होइन। म दुबई जाँदाखेरि त्यहाँ खजुर बेच्थे त्यहाँ मुसलडेलले। कतारमा त त्यो एसियन गेम हुँदाखेरि त एउटा सिटी सेन्टर थियो, एउटा त्यहाँ यो के अरे क्यारी फोर हाइट प्लाजा, अनि यता कचडा मार्केट भन्नेतिर राम्रो राम्रो तलबार गेटतिर राम्रो राम्रो मार्केट थियो। मलेसिया चाहिँ पहिल्यैदेखि विकास थियो, मलेसिया पनि गएको त्यतिखेर,
अँ।
दाइ यस्तो क्या दाइ, हाम्रो देश के भयो
सिङ्गापुर मलेसिया।
अनि के मैले के नबुझेको कुरा एलिसाको कुरा निकाल्नु भएको थियो, मैले सुनिरहेको थिएँ।
भनेदेखि
अनि उसको त्यो फङ्सनहरू हुँदा यताउति हजुरआमाहरू सबै के मामाहरू यस्तो ठाउँमा मम्मीलाई नि बोलाउनु पर्छ, मम्मीलाई ल्याउनु पर्छ, मम्मी नभएसम्म यो सब हुँदैन नभनेर नभनेको किन होला माइतीले साथ नदिएको त्यो बिचरालाई है?
अनि सबैभन्दा ठुला कंस त मामै हुन्छन् नि त।
हो नि,
हो,
अनि
हो, त्यही हो।
ठिक भन्नु।
आयुषको पैसा
भने कि ल मामाहरू त त्यस्तो भयो अरे कि हजुरआमा जन्म दिने आमाले त तँलाई जन्माएको हुर्काएको यस्तो भएको, आमा नभएसम्म यो कार्यक्रम हुँदैन, त्यत्रो त्यत्रो कार्यक्रम गरेका उनीहरू यस्तो
तिमीहरूले बुझ, सुन, तिमीहरू चुप लाग, म त्यो लेडिजको बारेमा केही बोल्छु। सुन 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 सुन, त्यो
अँ,
पुरा राम्रो राम्रो कपडाहरू लाएर त्यो कुनै ठाउँमा आमालाई बोलाएको छैनन् कि, त्यसमा एकदमै दुःख लागेको छ कि मलाई।
लेडिजको बारेमा म केही बोल्छु, सुन। तिमीहरूले होइन होइन त्यस्तो होइन, तिमीहरूले त्यो लेडिजको बारेमा केही बुझेकै छैनौ।
रवि दाइलाई, रवि दाइलाई।
त्यो जुन आयुषको मम्मी हुन्छ नि, तिमीहरू लेडिज भएर एक सेकेन्ड धर्म धारण गरेर सोच है।
अँ, भन्नु।
एउटी 16 वर्षकी केटी आश्रममा बिहा गरेकी जहाँ सती जाने चलन थियो त्यहाँ, अहिले पनि छ त्यहाँ, छुवाछुत त्यस्तो छ। सुन यता, एउटी 16 वर्षकी केटीले बिहा गरेर यही भिजिलन्तेलाई जन्माएर 6 दिनको बच्चालाई हातमा लिएर आफ्नो श्रीमानको सिन्दुर पुसेर अनि त्यो ठाउँमा बसेर अनि त्यही ठाउँमा सासू ससुरासँग बिजेर अनि ऊ दुबई गएर आज आयुष हुन्जेलसम्म जुन सङ्घर्ष गरेछ त्यो कुनै पनि लेडिजले सहन नसक्ने सङ्घर्ष हो। यो कुरा विचार गर्ने।
हो दाइ, हो।
र उसको उमेर हेर, ऊ 16 वर्षकी एलिसा भन्दा एलिसा कि आमा राम्री छन् हेर त, एलिसा त ऊँट जस्तै छ, पाकिस्तानी ऊँट जस्तै।
होइन, म त उसको मम्मीको त सपोर्ट गर्छु।
ए दाइ, पहिलाको रियल फोटो देख्नु भन कस्तो रहेछ केटीको। अहिले त सर्जरी गरेर नाक मिलाएको, थुतुनो मिलाएको, पैसा धेरै कमायो।
अनि त सबै तिमीहरूका हाम्रा पैसाले नि बच्चाका आमाहरू विदेशमा गए, यिनीहरूले बेलुका भएपछि मम्मीहरूले सब हेर्दै गिफ्ट फ्याँक्दै गरेका यिनै उन बनाउने।
ए नेपालीले त हो नि दाइ आयुषलाई र एलिजालाई उकासेको, अरू कसले हो र? होइन
अनि उखाडे कि अरे उखाड्दुम कि अरे, त्यसका जगडा उखाडेर त्यसका
हो नि।
भएको यसो।
अनि मैले सबै भिडियोहरू हेर्छु के तिनीहरूको फङ्सन भएको थियो है, के हो बिहा भएको थियो भन्छन्, अब त्यो के भएको हो?
हामीले जे गरे पनि हामी नेपाली जे बाजे पनि हाम्रो देशको राजनीतिकमा हाम्रा विचार नमिले पनि हामी झगडा गरे पनि जब हाम्रो राष्ट्रियप्रति कसैले आँच उठाउँछ नि फेरि यहाँ आगो बल्छ, फेरि विचार गर्दा हुन्छ।
हो नि। मलाई तपाईँको अगाडि उभिएर यस्तो धेरै ताली बजाउनु मन थियो कि तपाईँले त्यो आयुषले खुट्टा ढोक्नु अनि त्यो पब्लिकले गराउनु पर्थ्यो कि यो कुरा चाहिँ। अनि अर्को
मैले उहाँको लाइभ मैले त्यति बेला सुनेको थिएँ, मलाई त एकदम खुसी लागेको थियो के।
एक दिन होइन यस्तो गलत नबोल लेडिज हो। अहिले तिमीहरूले छ नि चेलीबेटी, अहिले हेर्ने होइन, जब रवि दाई छ नि एक दिन यो देशको लागि स्टेज प्रोग्राममा जब यो राष्ट्रियताको लागि बोल्छ नि त्यो दिन तिमीहरूले मदन भण्डारीलाई बिर्सिन्छौ। मेरा शब्द र मेरा आवाजहरू सुनेर छ नि यो धरती काम छ क्या, धरती बुझ्यौ कि बुझेनौ?
सुन्नु न दाइ, हजुर
आधी घन्टाको भाषणमा होइन म धरती हल्लाइदिन्छु। पहिलो मेरो जुन स्टेज प्रोग्राम हुन्छ नि मेरो राजनीतिको, मैले अहिलेसम्म त्यस्तो राजनीतिको स्टेज प्रोग्राम गरेको छैन। जुन दिन म त्यो स्टेजमा हुन्छु तिमीहरूले चिन्छौ कि रवि कुन पार्टीको, रवि के हो। त्यस्तो मौका मिल्यो भने तिमीहरूले सुन्छौ त्यतिखेर।
होइन नेसनल
हल्लाइदिन्छु धरतीलाई, धरती गुटुटुटुटुटु बनाइदिन्छु।
दाइ हजुरले यसमै गर्नुभएको आउन पिँढीहरूले चाहिँ अब हाम्रो यसको कोही नभयो भने पनि हाम्रो समाजले हामीलाई यो गर्छ है भन्ने एउटा महसुस हुन्थ्यो कि उसको मम्मीलाई चाहिँ आयुषले खुट्टा ढोकेको पब्लिकले गराउनु पर्थ्यो क्या तपाईँहरूले।
यो रविना त रविना माथि आउँछ,
आयुष आज यो ठाउँमा पुगेको छ नि उसको आमाले दुवा मागेर, उसको आमाले खाँदाखेरि, हिँड्दाखेरि, सुत्दाखेरि, मुत्दाखेरि, हग्दाखेरि, एनी टाइम 24 घन्टामा कतिचोटि करोडचोटि सास फेर्छ त्यतिचोटि आयुष थियो क्या। त्यो दुवाले गर्दा आज आयुष यहाँ पुगेको थियो र उसले आमालाई र आफ्नी जन्म जननीलाई उसले नराम्रो सोचेपछि आज ऊ यो लेभलमा पुगेको र सम्पूर्ण नेपाली जनताले दिएको चन्दाको सराप पनि लागेको हो क्या आयुष र एलिजेलाई।
त्यो त होइन कि दाइ, आमाकै आँसु लागेको दुई म आज सङ्घर्ष गर्दाखेरि तैँले म मर्ने।
जसरी त्यो होइन, आज नेपाली जनताले यो ठाउँमा पुगाए, न डाइरेक्टर छ न प्रोड्युसर छ, तपाईँहरूले गिफ्ट फ्याँकेर एउटा टिकटक मुलाको हिरो हिरोनी बनाएर तपाईँहरूले पूजा गरेका बच्चाहरू आज यो लेभलमा पुग्छन् भने नि तिनलाई पाप मात्रै होइन, तिनले मुखबाट खुन छाड्नुपर्छ।
माथि आउनु एकचोटि।
होइन कि त्यस्तो त्यो फङ्सनहरू गर्दाखेरि कुनै ठाउँमा आमा सम्झेको छैन कि त्यो मामा हजुरआमाहरू अगाडि अगाडि सरेर, मामा हजुरआमाहरू अगाडि सरेर त्यो मम्मीलाई त कुनै ठाउँमा राखेको छैन कि, एकदम चित्त नबुझ्ने कुरा।
फेरि म त क्रान्तिकारी हो साथीभाइ हो, यहाँ यो चाहिँ विचार गर। फेरि म फेरि क्रान्तिकारी हो होइन, म क्रान्तिकारी हो। सुन्नु यता चेलीबेटीहरू तिमीहरू एकछिन सुन, म क्रान्तिकारी हो, म क्रान्ति जहाँ पनि गर्छु। मलाई संविधानले के छुट दिएको छ भने तिमी तिम्रो एरियामा बसेर, तिमी आफ्नो राष्ट्रियभित्र बसेर काहीँ कतै नराम्रो काम हुन्छ त्यसमा तिमीले लड्न पाउँछौ, तिमी त्यो केसमा मर्यौ भने तिमीलाई शहीद घोषणा पनि हुन्छ भनेर संविधानले लेखिदिएको हुन्छ। भने म एउटा शहीद हो, जिउँदो शहीद, मलाई कोहीसँग डर लाग्दैन, जहाँ बेथिति छ, चाहे टिकटकमा होस्, चाहे बाटामा होस्, चाहे प्रधानमन्त्री क्वार्टरमा होस्, जहाँ होस्, रवि चुडाल बौलाउँछ।
एकपटक बरु कानुनी रूपमा लड्नु न हो, भयो कि अब त टिकटक लाइभमा यही कुरा कति गरेको हौ। जति बेला यही कुरा अरू टपिकै नभए जस्तो 24 घन्टा यही कुरा सक्यो त। कानुनी रूपमा हामी सबैले चित्त नबुझेको कुरा
यो त मैले
तपाईँ चाहिँ को? कसरी सकिन्छ?
गरिसक्यो कानुनले।
तपाईँ चाहिँ को? पत्तर पत्तर बोल्ने तपाईँ
म पनि
ए दाइ,
किन न्यायाधीश बन्नुभएको?
नेपाली हो, 24 घन्टा त्यही टपिकमा कुरा
ए दाइ,
कसरी 24 घन्टा भएको छ?
गरिराख्नुपर्छ भनेको सकिएन।
यसलाई 24 घन्टा भन्छ, 48 घन्टा भएको छ भन्नु।
जति बेला हेऱ्यो त्यही कुरा, जति बेला हेऱ्यो त्यही कुरा, जति बेला हेऱ्यो त्यही कुरा, अरू टपिक छैन।
यहाँ प्रत्येक चेलीबेटी लोका छन्। तपाईँ के घुस खाएर हो? आयुष र एलिजाको के झोला बोकेर आउनु भएको
के घुस खानु?
दाइ, दाइ, ए दाइ,
तपाईँ यहाँ?
म मेरो आफ्नै झोला बोक्छु,
ए दाइ, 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 दाइ,
राष्ट्रको लागि जब कसैले नराम्रो बोल्छ नि, हिजो अस्ति हाम्रो एउटी चेलीबेटीले प्रवक्ताले तामाङको बारेमा केही बोल्दाखेरि आगो लागेको थियो नेपालमा। आज एउटी मुसलटेलीले हाम्रो खारा फाल्तु बोल्दा तिमी धेरै बोल्छौ, को हो तिमी?
जानु न त, कानुनी तरिकाबाट लड्नु न। यहाँ 24 घन्टा टिकटक खोलेको छ, 24 घन्टा त्यही कुरामा टपिकमा गरेको छ, सबैले बोलेको छ, सबैले चित्त नबुझेको
अनि किन आएकी त तिमी यहाँ? तिमी जाऊ र उता। तिमी
दाइ, दाइ,
कुरा
चाहिँ किन आएकी?
दाइ,
गरेको छ।
खोया खान आएकी यहाँ?
दाइ, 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 ए दाइ, यहाँ
हल्ला गर्छौ बेसी।
24 घन्टा त्यही कुरा निकालेको
ए दाइ,
तिमी चाहिँ किन आएकी यहाँ?
यार, सकिएन।
कुरामा झगडा नगरौँ।
तिमी चाहिँ किन आएकी यहाँ?
गाली गर्न आएको 24 घन्टा कामै
तिम्रो चाहिँ के
दाइ, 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 तुलसा दिदीको भिडियो हेर्नु दाइ एकचोटि।
नभएको बेरोजगारीहरू त्यही कुरा निकालेको छ, त्यही कुरा गरेको छ, सुन्दा पनि झ्याउ लागिसक्यो।
तुलसा दिदी हेर्नु, सबभन्दा बढी पेलेरै हानेको सबभन्दा पहिला तुलसा दिदीले हान्नु भएको छ उसलाई। यी पाकिस्तान र नेपालीलाई सबभन्दा बढी हाने।
हो भने सक्यो त, 24 घन्टा त्यही कुरा गरिराख्नुपर्छ, सक्यो त। अब भन्यौँ चित्त नबुझेको कुरा गऱ्यौँ, कानुन रूपबाट लड्नु न, देशको लागि त्यस्तो नै हो भने कानुनबाट लड्नु न। सकेन भनेको 24 घन्टा त्यही कुरा गरेको यार, एउटै टपिकमा।
म त यहाँ त्यो त अहिले यहाँ यिनीहरू आफैले यहाँ तलैबाट आएर यिनीहरूले कमेन्ट गरेर
इरिटेटै लागिसक्यो, इरिटेटै लागिसक्यो, भइसक्यो। हामीले चित्त नबुझेको कुरा भनिसक्यौँ। जति बेला त्यही कुरा
होइन
अलिअलि अलिअलि कुरा त गर्नुपर्छ, धेरै गर्नुहुन्न, अलिअलि त गर्नुपर्छ।
निकालेको छ 24 घन्टा। ऊ चाहिँ राजनीति गर्ने तर्खरमा चाहिँ टिकटकमा लाइभमा आएर गाली गर्दैमा राजनीति गरिन्छ? अरू टपिक छैन। सुन्दैखेरिमा इरिटेट लागिसक्यो यार, भइसक्यो। कति भनेको, उसले गल्ती गर्यो, ऊ गल्ती बोल्यो, उसले माफ पनि त मागिसक्यो नि। त्यो कुरालाई 24 घन्टा कोट्याइराख्नुपर्छ? हुन्छ त मान्छेबाट गल्ती, बोल्दै जाँदाखेरिमा मिस्टेक भयो होला, फुस्क्यो होला, भोगिरहेको छ त सजाय। वाक्क लागिसक्यो, 24 घन्टा त्यही कुरा गरेको छ। ओइ त्यो रमेश दाई, त्यो मान्छेलाई पनि अब जोडेर त्यो यो टपिकमा कुरा नगर्नु है हजुरले पनि, भयो छोडिदिनु।
म होइन यहाँ त्यो कुरा आउँदा आउँदै यहाँ कुरामा कुरा बाहिर निक्ल्यो यिनीहरू आफैले होइन।
अरू कुरा गर्नु न, अरू कति धेरै बोल्नुपर्ने टपिकहरू कति धेरै छ त, 24 घन्टा त्यही टपिकमा बोलेको बोलेको
अनि यी फेक एकाउन्टहरू नै आएर हुन् क्या, यिनीहरूले उकास्ने यिनीहरूले नै हुन् क्या, तलबाट कमेन्ट हान्ने यिनीहरू आफैले।
नजोड्नु न, उसको कामै छैन त। उसलाई त एउटा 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 उसलाई चाहिँ त्यही नै चाहिएको छ, टपिकै त्यही चाहिएको छ, काम छैन, बेरोजगारी, 24 घन्टा त्यही कुरा गरेर बस्ने, अरू के काम छ त्यो मान्छेको? काम छ केही?
इन्टरनल त अब मलाई पनि थाहा छैन, मैले होइन
मैले सपोर्ट गर्दिनँ, मलाई त्यो गलत लागेको कुरा गलत भने, तर हदसम्म यतिसम्म पनि गर्ने होइन के। हरेक कुराको एउटा लिमिटेसन हुन्छ यार, लिमिटेसनै नागेर 24 घन्टा बोलेर
अब तुलसा दिदीलाई बल्ल बुद्धि आएछ भनेर लेखे, के भन्नुहुन्छ यो विषयमा? उताबाट आइसके, बल्ल बुद्धि आएछ, यसम्म कुरा गर्दै थियो।
होइन। मैले केही पनि भन्दिनँ, कुरा नकाट्नु। बुद्धि मेरो पहिल्यै आएको, उसले गरेको कुरा गलत भएको कुरालाई गलत भनेको हो।
म त बल्ल मेडिकल गरेर आएँ, अब मलाई त टेन्सन छ, म त कुरा त अलिअलि गर्नुपर्छ, किन भन्दा मलाई हिजोको गोलमाल गरेर आएको।
लु म चाहिँ गएँ, यो त म त कुरा सुन्दाखेरिमा चिडचिड भएर म माथि आएको, म गएँ।
एकछिन सागर एकछिन, अहिले यो टपिकै ननिकाल्नु के, अरू पनि छन् जस्तो मैले
हो भने 24 घन्टा अहिले होइन, अब सकियो के। एउटै कुराले गरेर कति कति टर्चर गर्नु, उसले उनीहरूलाई कानुनी रूपबाट कति कुराहरू फेस गरिरहेछन् अहिले थाहा छ? गर्नु पनि पर्यो, जुन कुराको गल्ती हो त्यो कुराको सजाय पाइरहेछन् के। त्यति साह्रो गर्नुहुन्न कसैलाई पनि। पुग्यो।
यहाँ मैले सम्झनाकै लागि कुरा गरेर बसिरहेको थिएँ,
चिनी पनि धेरै खायो भने तितो हुन्छ।
मैले सम्झनाकै कुरा गरेर बसिरहेको थिएँ कि म खासमा भन्नुपर्दा होइन, सम्झनाकै कुरा गरेर बसिरहेको थिएँ कि म खासमा भन्नुपर्दा सम्झनाको दिदीलाई थाहा भएको भएन होइन, सम्झनाकै कुरा गरेर बसिरहेको थिएँ। यी फेक अकाउन्ट हो भने यिनीहरू आएर माथि उकास्ने हुन् क्या, मैले केही भनेकै छैन। रबिनाको रियल अकाउन्ट रहेछ, माथि आएर बोल त तिमी एकचोटि माथि आएर बोल त, तिमी गेस्टमा आएर बोल त, ल माथि नै आएर बोल, माथि नै आएर बोल त, बोल्न मन छ भने माथि आएर, तलबाट धेरै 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 मैले
त्यो रबिनाको फेकै होला, फलोवर्स टन्न छ, तर
होइन होइन, उहाँको ओरिजिनल अकाउन्ट हो।
ओरिजिनल हो, फोटा सोटा त टन्नै छ नि त फेरि अरू अरू।
ओरिजिनल हो।
ओरिजिनल रियल अकाउन्ट रहेछ होइन, मन छ भने सकिन्छ भने माथि आएर मनमा लागेको कुरा तुलसा दिदीले राख्नुभयो, निक्लेर गइसक्नु, यसरी कुरा राखेर बोल्नु।
आउनुहोस् माथि आउनुहोस्, कुरा राख्नुहोस्।